विश्वको तेस्रो र नेपालको दोस्रो अग्लो हिमाल कञ्चनजंघा 8586 मिटर उचाइमा पहिलो पटक मानव पाइला टेकिएको 70औं वर्षगाँठको अवसरमा कञ्चनजंघा हिरक महोत्सव आयोजना हुने भएको छ। यस ऐतिहासिक महोत्सवलाई कञ्चनजंघा संरक्षण क्षेत्र व्यवस्थापन परिषदले वैशाख 5 गतेदेखि 7 गतेसम्म 3 दिनसम्म मनाउने तयारी गरेको हो।
हामीले 2082 वैशाख 5, 6, 7 कञ्चनजंघा महोत्सव मनाउने हामीले आयोजना गरेका छौँ र कञ्चनजंघा हिमाल नेपालको दोस्रो र विश्वको तेस्रो अग्लो हिम शिखर हो र यसमा हामीले योभन्दा अगाडि पनि धेरैवटा पर्यटन सम्बन्धीको धेरैवटा कार्यक्रमहरू गर्न जमर्को गरेका थियौँ।
महोत्सव यस वर्ष कञ्चनजंघा क्षेत्रको लेलेप गाउँमा आयोजना हुनेछ। आयोजकले यस महोत्सवलाई विशेष बनाउनका लागि अहिलेसम्म कञ्चनजंघा हिमाल आरोहण गर्ने जीवित आरोहीहरू र तिनका परिवारलाई निमन्त्रणा गर्ने बताएका छन्। महोत्सव आयोजक समितिका सदस्य सचिव मनकुमार राईका अनुसार आरोही र तिनका परिवारको विवरण संकलन कार्य भइरहेको छ। सन् 1955 को मे 25 मा बेलायती नागरिक जो ब्राउन र जर्ज क्रिस्टोफर ब्यान्डले पहिलो पटक कञ्चनजंघाको सफल आरोहण गरेका थिए। त्यस यता झण्डै 400 आरोहीहरूले यो हिमालको चुचुरोमा पाइला टेकिसकेका छन्। यसअघि 2073 सालमा 60औं वर्षगाँठको अवसरमा नेपाल सरकारले महोत्सव आयोजना गरेको थियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले उक्त महोत्सवको उद्घाटन सुकेटारमा गरेका थिए। यो कञ्चनजंघा हिरक महोत्सव ऐतिहासिक स्मरणको अवसरसँगै स्थानीय पर्यटन प्रवर्धन र कञ्चनजंघा क्षेत्रको सांस्कृतिक महत्त्वलाई विश्व सामु चिनाउने सुनौलो मौका पनि हुनेछ।
दाइ के भयो? आजभोलि त एकदम टेन्सनमा देख्छु त तपाईँलाई।
के हुनु र बहिनी, यो पाइल्सले साह्रै दुःख दियो, कहीँ जाँदा निको हुँदैन।
लु दाइ टेन्सन नलिनु त्यसो भए। मेरो जेठानी दिदीको पनि त्यस्तै गाह्रो भएर भारतको पानी ट्याङ्कीमा उपचार गरेपछि पुरै ठिक भयो नि।
ओहो लु बहिनी, मलाई त सबै कुरा बताउनु पर्यो, म त हैरानै भएको छु नि यो पाइल्सले।
दिशा बस्दा रगत जाने, मलद्वारमा मासु पलाएको, दुख्ने, पोल्ने, फिस्टुला, फिसर, हाइड्रोसिल, अण्डकोषमा पानी जमेको, यी यस्ता सबै रोगको उपचार 100% ग्यारेन्टीका साथ बिना अपरेसन सफल उपचार गरिन्छ। अझ महिलाहरूको लागि त छुट्टै महिला विशेषज्ञद्वारा चेक गरिन्छ।
अनि अब भाषा मिल्दैन, त्यहाँ गएर उपचार गर्न त गाह्रो पनि हुन्छ होला नि त बहिनी।
हे दाइ पनि त्यहाँ हाम्रै नेपाली दाजुभाइले खोलेको हो के, त्यस्तो झन्झटै हुँदैन, ढुक्क भएर जानुस् न।
ओहो बहिनी, लु मलाई छिट्टो ठेगाना भन भन, म त गइहाल्छु नि त्यहाँ छिट्टै।
मनसा देवी आयुर्वेदिक क्लिनिक, पानी ट्याङ्की सब्जी मार्केटको माथि, रेल गेटको छेउमा, नक्सलबाडी जाने पुरानो बाटो। विशेषज्ञ डाक्टर एमके मण्डल, सहायक गीता कार्की र गोपाल पाण्डे। फोन एनटिसी 9869682708, एनसेल 9817093838।